नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, हाम्रो यातायात, नेपाल शेयर खबर लगायतका थुप्रै युट्युब च्यानलले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। आज पनि सुरुवातमा हुनेछ आजको दिन, बार बेला अनि पञ्चाङ्ग, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू पढ्ने कोसिस गर्छौँ। यदि यहाँहरूले क्लब हाउस मार्फतै आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर पनि बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ छ। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल साउनको 20 गते मंगलबारको दिन, इस्वी सम्वत सन् 2025 अगस्त 5 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, श्रावणको शुक्ल पक्ष, तिथि आज एकादशी तिथि हो, 15 घडी 5 पला, बिहान 10 बजेर 31 मिनट उपरान्त चाहिँ द्वादशी तिथि सुरु हुने रहेछ। आज एकादशीमा पुत्रदा एकादशी भनेर भनिएको छ। चन्द्रराशि आज वृश्चिक राशिमा रहनेछन् बिहान 10 बजेर 57 मिनटसम्म भने त्यसपछि धनु राशिमा चन्द्र राशि रहनेछन् भनेर जानकारी गराइएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 29 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 48 मिनटमा हुनेछ। दिनमान 33 घडी 17 पलाको छ भनेर भनियो। बिहान 5:29सम्म रोग बेला रहेछ। 5:30देखि 7 बजेर 9 मिनटसम्म उद्वेग बेला, 7 बजेर 10 मिनटदेखि बिहान 8 बजेर 49 मिनटसम्म चर बेला भनियो। 8:50देखि 10:29सम्म लाभ बेला रहेछ। 10:30देखि 12:09सम्म अमृत बेला छ। 12:10देखि 1 बजेर 49 मिनटसम्म काल बेला छ। 1 बजेर 50 मिनटदेखि दिउँसो 3 बजेर 29 मिनटसम्म शुभ बेला भनियो। 3:30देखि बेलुकी 5 बजेर 8 मिनटसम्म रोग बेला, 5 बजेर 9 मिनटदेखि बेलुकी 8 बजेर 8 मिनटसम्म रातिको समयमा काल बेलाको समय भनेर भनिएको छ। शुभ कार्य शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 3 बजेर 28 मिनटदेखि बेलुकी 5 बजेर 8 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 53 मिनटदेखि बिहान 4 बजेर 41 मिनटसम्मको समय आजको लागि ब्रह्म मुहूर्तको समय थियो भन्दै लाग्यौँ राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, बौद्धिक, प्राङ्गिक तथा सृजनात्मक कामबाट भने जस्तो नतिजा आज हात पार्न सकिनेछ। धर्म तथा आध्यात्म क्षेत्रमा आज विशेष रुचि बढ्नेछ। दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न आज सकिन्छ। व्यापार, शेयर बजार तथा उद्योगमा सुझबुझका साथ गरिने लगानीबाट आज मनज्ञ आम्दानी गर्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध र पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ। बिहानको समयमा यात्रा गर्दा अलि ध्यान दिनु पर्नेछ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि, बिहानको समय राम्रो रहेकोले व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ धन आर्जन गर्न सकिन्छ। पढाइ लेखाइमा मन जाने तथा अध्ययनकै सवालमा यात्रा गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले गोप्य रिपोर्टहरू बाहिर आउने तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने आज दिन छ। माया प्रेममा धोका तथा मनमुटाव सिर्जना हुने योग छ। वित्तीय क्षेत्रमा लगानी गर्नु पूर्व अध्ययन गर्नुहोला भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, व्यापारको सिलसिलामा लामो दूरीको यात्राको अधिक सम्भावना छ। व्यापार तथा शेयर बजारमा आज लगानी गरी प्रशस्त नाफा कमाउन सकिने दिन छ। अध्ययन, लेखन, कला, साहित्य तथा गीत सङ्गीतमा आज चासो बढ्नेछ। तपाईँको प्रतिभाको आज उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बन्नेछ। भौतिक साधनहरू जुट्नेछन्। प्रविधिको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सकिनेछ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय राम्रो छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। व्यापार वा शेयर बजारमा लगानीको लागि आज समय मध्यम रहेको छ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै नतिजा आउने हुनाले पढ्न लेख्न जोस जाँगर बढ्नेछ। विलासिताले खर्च बढाए पनि भौतिक प्रगति, सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग पनि छ। आर्थिक समस्या सुल्झाउँदै शिक्षा तथा ब्याङ्किङ क्षेत्रमा लगानी बढाउन सकिनेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने नोकरीमा बढुवा हुने योग छ। बौद्धिकताले सम्मान दिलाउनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि बिहानको समय राम्रो रहेकोले आफन्त, दाजुभाइ तथा अग्रजको सहयोगले राम्रा अनि परिणाममुखी काम गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने दिन छ। उत्पादनमुखी व्यवसायबाट मनग्गे धन आर्जन गर्न सकिन्छ। मध्याह्नबाट समय मध्यम रहेकोले स्वास्थ्यमा देखिने समस्याका कारण आज काम गर्न नसके जस्तो हुनेछ। राजनीति तथा सामाजिक काममा समय खर्चिनेहरूको लागि आज समय मध्यम रहेको छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि अध्ययनमा उत्कृष्ट नतिजा हात पार्न थोरै समय लगानी नै काफी हुनेछ। छोटो र रमाइलो यात्राको तय गर्न सकिने दिन छ। विवादित विषयको निर्णय यहाँकै पक्षमा फैसला हुनेछ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने व्यापार व्यवसाय आज फस्टाएर जानेछ। भौतिक सम्पत्ति तथा नगद जुट्नाले लगानी गर्ने सहज वातावरण बन्नेछ। शेयर बजारमा आज गरिने लगानीबाट लाभै लाभ लिन सकिने दिन छ। प्रेममा सामिप्यता बढेर जानेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि धन भावमा चन्द्रमा, शुभ चन्द्रमाको प्रभावले व्यापार र शेयर बजारको लगानीबाट आज आम्दानीमा बढोत्तरी हुनेछ। आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ भने थोरै बोलेर पनि धन आर्जन गर्न सकिनेछ। आफन्त तथा कुटुम्बका साथ रमाइलो यात्रा गर्दै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय फलदायी रहनेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ। अध्ययन वा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग छ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिने आज दिन छ। बिहानको समय मध्यम रहेकोले खानपानमा वा यात्रा गर्दा ध्यान दिनुपर्नेछ भनेर धनुराशिको राशिफल छ। अब मकर राशि बिहानको समय राम्रो रहेकोले पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। कृषि औजार तथा कृषि क्षेत्रको व्यापारबाट नाफा कमाउन सकिनेछ। शेयर बजार, व्यापार तथा वैदेशिक क्षेत्रको कमाईमा आज बढोत्तरी हुने दिन छ। प्रेम सम्बन्ध सुमधुर हुने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। मध्याह्नबाट खानपानमा ध्यान दिनुपर्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ख्याल गर्नुहोला भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि अध्ययन अध्यापनमा अन्य दिनभन्दा सुधार गरी अरूभन्दा अगाडि बढ्न सकिन्छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन आज प्रसन्न हुनेछ। परिवारका आवश्यकताहरू पुरा गर्न आज सकिनेछ। व्यवसाय व्यापार फस्टाएर जानेछ भने नयाँ काम पाउने अनि नोकरीमा पदोन्नति हुने सम्भावना छ। समय छ। साथीभाइसँग रमाइलो भेटघाट तथा मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर आज प्राप्त हुनेछ। पैतृक सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू बढाउन सकिने दिन छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब राशिफलको आजको लागि अन्तिम राशि मीन राशि व्यापार व्यवसायमा लगानी गरी मनग्गे लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन आज पाइनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात पार्न सकिने दिन छ। गुरुवर्ग तथा आफन्तहरू आज खुसी छन्। माया प्रेममा सामिप्यता बढ्नेछ। कृषि क्षेत्रका प्रभाव बढ्ने तथा बढोत्तरी हुने योग छ। वित्तीय बजार, कृषि तथा पशुपालन व्यवसायमा आज लगानी गरी आम्दानी बढाउन सकिने दिन छ भनेर भनियो। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफल जे जस्तो गरे भने पनि आफ्नो काम गर्न नछोडौँ। आजको लागि कार्यक्रमको पहिलो भाग आजको पञ्चाङ्ग बार बेला राशिफल यति। ल अब जाउँ आजको विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचार। अब के गरौँ त, जिन्दगीमा कहिले पनि सोध्ने होइन, अब के गरौँ, आफै गर्ने हो, कोही आउँदैनन् बचाउन। अब के गरौँ कहिल्यै नसोध्नु जिन्दगीमा, म यो गर्छु भन्ने लक्ष्य लिनुहोस्। ल अब यो विभिन्न पत्रपत्रिका छापिएका खबरतिर लाग्दाखेरि सुरुवातमा बागमती प्रदेशको खबर छ। बागमती प्रदेशको मुख्यमन्त्रीमा बानियाको नियुक्ति आज 4 बजे हुँदैछ शपथ भन्ने शीर्षकको समाचार छ। बागमती प्रदेश सरकारको छैटौं मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानिया नियुक्त आज हुँदैछन्।
काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानियाले सोमबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीमा दावी पेश गरिसकेका छन्। बहादुर सिंह लामाको राजीनामा स्वीकृत भए लगत्तै प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आज मंगलबार दिउँसो 2 बजेभित्र मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरेका थिए भनेर भनिएको छ। ल, ए छोरो शेयर बजारमा, बाउ मुख्यमन्त्रीमा, अरू के चाहियो? अब लागौँ अर्को खबरतिर। माओवादी स्थायी समिति बैठक मन बाजियो कि झन मन माझियो कि झन बाजियो भन्ने शीर्षकमा छ। माओवादीको पुरै अब जहाँ अब बत्तीवटा सिटको बुरुक बुरुक पत्रिकाभरि 3 दिनदेखि समाचार त्यही छ, वाक्क लाग्दो। बिजी भिसा प्रकरणको चर्चा छँदैछ। जनआन्दोलन कि पोस्टर गर्ल थापा पनि छानबिनमा आएकी रहेछन् भनेर यो 2046 सालको जनआन्दोलनमा अग्रपङ्क्तिमा आएर दुईटा हात उचालेर बुरुक्क रातो टिका त्यो अबिर लाएर उफ्रेको त्यो खुला मञ्चको फोटो इन्सेटमा राखिएको छ भने अहिले त ती च्याप्पै मोटाएर 4 गुणा भइरहेछन् त्यो बेलाको फोटोभन्दा। 46 सालको जनआन्दोलनको चर्चित पोस्टर तस्बिरकी पोस्टर गर्ल गणतन्त्रमा गम्भीर प्रकरणमा मुछिएकी छिन्। तत्कालीन 22 वर्षीय विद्यार्थी नेत्री दुर्गा थापा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवालाई असुल गरी विदेश पठाउने गिरोहसँग जोडिएको आशंकामा छानबिनको दायरामा परेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृतका रूपमा खटिएकी उनले संलग्नता खुल्ने आधारहरू उच्च सरकारी तहमा पुगिसकेको छ। त्यसपछि गृह प्रशासनले यस विषयमा गोप्य रूपमा छानबिन अघि बढाएको थियो। जाँच गर्दा सूचना आए जस्तो उहाँको केही कैफियत देखियो। मन्त्रालयका एक उच्च अधिकारीले अनलाइन खबरलाई भन्छन्। त्यसपछि जिम्मेवारीबाट हटाएर विभागमा तानेका छौँ। थापाले भने आफूलाई बदनाम गराउन यस्तो आरोप लगाइएको दावी गर्छिन्। एक महिना अघि विमानस्थल जाने बित्तिकै तीर्थराज भट्टराई कारबाहीमा पर्नुभयो। उनले भन्छन्, पछि अर्का प्रमुख विष्णु कोइरालासँग म सहित केही साथीहरूको डिस्कस भयो। त्यसपछि सरुवा मागेर गएको थिएँ। आफूले अध्यागमन विभागका नयाँ महानिर्देशकलाई समेत सबै विषय भनेर फेरि विमानस्थल पठाउनु होला, म जान्न भनेको समेत स्रोतलाई दावी गर्दै उनी दावी गरिन् भनेर भनिएको छ। ल, गणतन्त्र किन ल्याएर छन् भन्ने कुरो चाहिँ यहाँ देखियो। पोस्टर गर्ल त्यो तत्कालीन, अहिले भिजिट भिसा प्रकरण कि पुरै मास्टर माइन्ड भन्ने चर्चा छ। ल हेर्नुहोस्, देशमा व्यवस्था किन फालिन्छ भन्दा आफै व्यवस्थाको प्रमुख हुनको लागि यो देश यस्तै छ। कक्षा 12 को नतिजा हिजो बेलुका आएको सबैलाई थाहा छँदैछ। अङ्ग्रेजी लेखा र नेपालीमा योपालि अलि धेरै बढी फेल भएछन्। समग्र नतिजामा भने 9% सुधार छ भन्ने समाचार छ। शिक्षाविदहरू विद्यार्थी उत्तीर्ण र अनुत्तीर्ण हुनुको जस अबजस शिक्षकले नै लिनुपर्ने मत राख्छन् भनिएको छ। ल, 2082 को 12 को अनुत्तीर्णको जिम्मा कसको भनेर नन ग्रेडेडको हेऱ्यो भने त्यो बार चार्ट चाहिँ धेरै ठुलो छ। यो अवस्था किन आयो? सबैभन्दा धेरै अङ्ग्रेजी लागेछ, किन यस्तो भयो? अङ्ग्रेजी कापी जाँच्ने त्यस्ता हुन् कि प्रश्न निकाल्ने त्यस्ता हुन् भन्ने चर्चा यो समाचारमा छ। अब संवैधानिक इजलासमा किन एकाएक आयो गोला फर्ताको प्रस्ताव भनेर सर्वोच्चमा भगोर अडाएको चर्चा छ। यो अर्को खबर हो। किन आउँथ्यो, केही न केही त होला। सरकार वा सीआईबीले प्रसाईलाई आजै राति नपक्रिएला कि भनेर सुनिल शर्माले भनेको अर्को खबर छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले अदालतले दुर्गा प्रसाईलाई धरोटीमा छाड्ने दिएको आदेशप्रति खुसी व्यक्त गरेका छन्। प्रसाईलाई अदालतले धरोटीमा छाडे लगत्तै सांसद शर्मा उनलाई भेट्न दिल्ली बजार कारागार पुगेका थिए। प्रसाईको रिहाई भन्दा अघि कारागारबाट निक्लिएका सांसद शर्माले सञ्चारकर्मीसँग भने न्याय मरेको छैन भन्ने प्रमाणित भयो। साथै उनले सिद्धान्त विचार अलग अलग भए पनि आफूहरू साथी भएको प्रतिक्रिया दिएका छन्। आफू पनि झापामा जन्मिएको प्रसङ्ग जोड्दै कारागार पुग्नुलाई परेका बेला आएको भनेका छन्। म झापामा जन्मिएको मान्छे हुँ, मलाई परेका बेला उहाँ पनि आउनुभएको थियो। सिद्धान्त विचार हाम्रो अलग अलग हो, यद्यपि मानवीय नाताले साथीभाइलाई सहयोग गर्ने कुरा हुँदै भइहाल्छ, सांसद शर्माले भन्छन्। कारागार पुगेर आफूले जेलरसँग कुरा गरेको भन्दै शर्माले पुनः प्रसाईलाई पुनः पक्राउ पर्न सक्ने संशय भने व्यक्त गरे। त्यहाँ आएर जेलर साहबसँग कुरा गरे अनि सीआईबीको चिठी आएको रहेछ हिजो मात्रै। उनले भन्छन् आदेशहरू कैयौँ आयो भने कुनै आयो भने छोड्नुपर्ने भयो, हामीलाई जिम्मा लाउनु भन्ने रहेछ। राति सीआईबीसँग कोअर्डिनेसन गरेर अब उहाँ पूर्ण रूपमा मुक्त हुनुभयो। मलाई लाग्छ सरकार र सीआईबीले आजै राति पक्रिँदैन। कारागारबाट रिहा भएर प्रसाई भक्तपुर स्थित घर गएको सांसद शर्माले बताएका छन्। सांसद शर्मा समेत मेडिकल व्यवसायी हुन्। उनको विराटनगर र काठमाडौँमा गरी दुईवटा मेडिकल कलेज रहेका छन्। प्रसाई समेत मेडिकल व्यवसायी भएकोले भेट्न गएको उनको प्रतिक्रिया छ भनेर। ल, दुईजना दाजुभाइ भेट भएछन्। अघिल्लो पटक पनि यो सुनिल शर्मा पक्राउ पर्दा दुर्गा प्रसाई पुगेका थिए, छुट्दाखेरि अहिले यिनी पनि पुगेछन्। पालाको पैँजो। ब्याङ्कहरू शक्तिशाली, राष्ट्र ब्याङ्कका कर्मचारी माथि नै खटनपटन, यो अर्को शीर्षकको समाचार हो। अनुगमन तथा सुपरिवेशनमा जो गए पनि र जस्तो कैफियत देखाए पनि राष्ट्र ब्याङ्कका माथिल्लो तहका कर्मचारी र सञ्चालन समितिलाई समेत प्रभावित पारी कतिपय ब्याङ्कहरू कारबाहीबाट बच्दै आएको राष्ट्र ब्याङ्ककै एक पूर्व उच्च अधिकारी बताउँछन्। अनि त्यति बेला गाडीका चाबी चाहिँ अहिले बिर्स्यौ, चोराए खन्थ्यो, तिमीहरू पनि कम तका छैनौ भनेर भन्ने मान्छे को गाह्रो छ। ल, यो लेख्ने व्यक्तिको नाम तिनै भुवन पौडेल हो। बाँकी कुरो हेर्नु होला अनलाइन खबरमा भएको समाचार। कारागारबाट रिहा भए दुर्गा प्रसाई बाहिर निस्किँदै गर्दाखेरि गाडीबाट हात हल्लाएर अभिवादन गर्दै गरेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। आज लगभग यो समाचार नभएको कुनै पत्रिका छैन। गत वर्षको नाफाबाट लघुवित्तले लाभांश बाँड्न पाउने गरी सीमा पुनरावलोकन हुने, यस्ता हुने सुने छोडेर खुरुक्क काम ल्याए हुन्थ्यो नि। यो राष्ट्र ब्याङ्क पनि पुरै जुवाडेलाई खेल्ने मौका दिएको छ। लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्ष 81-82 को नाफाबाट सेयरधनीलाई दिने लाभांश बढ्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्क लघुवित्तको वार्षिक प्रतिवेदन स्वीकृत गर्नु अघि लाभांशको सीमा पुनरावलोकन गर्ने भएसँगै सेयरधनीले पाउने लाभांश बढ्ने भएको हो। केन्द्रीय ब्याङ्कले लघुवित्तका लागि 15% सीमा तोकेको छ। त्यसभन्दा बढी वितरण गर्ने संस्था विभिन्न कोषमा रकम राखेपछि मात्रै केन्द्रीय ब्याङ्कले स्वीकृति अनुमति दिँदै आएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघुवित्तको लाभांश सीमा पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। सोही अनुसार केन्द्रीय ब्याङ्कले आगामी पुससम्म पुनरावलोकन गरिसक्ने भनी कार्ययोजना समेत तय गरिसकेको छ। उही गरिनेछ, हुनेछ, यस्तो तालले हुन्छ। तपाईँको ल्याएर त्यो ल्याइ सर्कुलर ल्याइदियो भने हुन्छ नि, ओल्ला गरा नरे पल्ला गरा सरे भएर दुईटा डिपार्टमेन्ट लडेर बसिरहेछन् उहाँ, यहीँ यस्तो आइरहेछ ताल। 3 दिनपछि बढो शेयर बजार, घटो कारोबार, हिजो शीर्षकको खबर हो यो। 3 दिन कारोबार, अघिल्ला 3 दिन लगातार बजार घटेर सातो पुत्लो धोती र कछाड समातेर कुदेका लगानीकर्ता हिजो अलिकति बढ्दा सम्हालिएका छन्। सोमबार सम्हालिएको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसर झन्डै 17 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2875 अङ्कमा कायम भएको छ। मंगलबार 3002 अङ्कसम्म पुगेको बजार लगातार 3 कारोबार दिन कुल 144 अङ्क सर्लकै घट्दा आइतबार 2858सम्म झरेको थियो। हिजोको करेक्सनको क्रममा बजार केही उतार चढाव भने रहेको थियो। दिउँसो 1:12 जाँदा मान्छेका ओठ तालो सुकेर 2833 अङ्कसम्म झरेको थियो। दिउँसो 2:34 बाट भने बजार अधिकतम 2889 अङ्कमा पुगेको थियो। 3 दिनपछि बढेको बजारमा कारोबार रकम पनि थोरै घटेको छ। अघिल्लो दिन 13 अर्ब 7 करोड कारोबार भएकोमा हिजो 10 अर्ब 82 करोड कारोबार भएको छ। 140वटा कम्पनीको मूल्य बढ्दा 110वटाको घटेको छ। ब्याङ्किङ 1.66% सबैभन्दा धेरै बढ्यो। जीवन बिमा 0.50, माइक्रो फाइनेन्स 0.62, व्यापार 2.89, हाइड्रो पावर 0.25, होटेल तथा पर्यटन 0.34, विकास ब्याङ्क 0.06, अन्य 0.45, उत्पादन प्रशोधन 0.12, निर्जीवन बिमा 0.51 र फाइनेन्स समूह 0.82% घटे। अघि बढेका यी पछिल्लो होटेलदेखि लिएर पछाडि घटेका। अब के के भए भनेर हेऱ्यो भने धेरै कारोबार भएका company Himalayan Reinsurance, Shivam Cement, Himalayan Distillery, Dangdi Group Power र नेपाल पुनर्बिमा क्रमशः बढी कारोबार हुने कम्पनी हुन्। यसअघि नेप्सेको वेबसाइटमा राखिएको प्राविधिक समस्याले गर्दा अङ्क भने सच्याइएको छ भनेर भनेछ। के हेर्नु नभए नेपालको टोक्रो। हरेक कम्पनीका सेयरमा 2 आइजिन सिडिएससीको प्रस्तावित निर्देशिकामा के छ, यो निर्देशिका पढ्न चाहनुहुन्छ भने लगभग सबै पत्रिकाले त्यो पूर्ण पाठ राखिदिएका छन्, हेर्न सक्नुहुन्छ। समस्या कहाँनिर छ र गल्ती कसको हो, यो समाचार छ। तर्सिए संस्थापक भन्नेदेखि लिएर 2 आइजिन दिने विषय लागू भएमा कम्पनीले अनावश्यक झन्झट बेहोर्नु पर्ने र लगानीकर्ता निरुत्साही हुने भनेर भनिएको छ। खुजु खुजु खास ओढेर घिउ खाएका चोराखन्तीहरू बल्ल नाखा नथी लाग्थ्यो अनि लकिङ पिरियडपछि मात्रै बेच्थे, खुलेपछि मात्रै बेच्थे। लकिङ पिरियडकै बिचमा खास ओढेर घिउ खाएको त कहाँ बिर्सिया भनेर। टप 10 ब्रोकरबाट खरिदभन्दा बढी बिक्री, यो समाचार अर्को हो। नासा 58बाट झन्डै 81 करोड खरिदमा 60 करोडको बिक्री। 58ले किनेपछि बजार घट्ने कुरै भएन। भिजन 34ले भने बेचेछ हिजो 42को खरिदमा 53को बिक्री, 11 करोडको। दिनदिनै किनेर के गर्नु, हिसाब पनि मिलाउनु पर्यो। 45 ढलान ब्रोकर 42को खरिदमा झन्डै 50को बिक्री छ, यताबाट बिक्री बढिरहेछ। शनि 42, 37को खरिदमा 42को बिक्री, थोरै बिक्री बढिरहेछ। 34, 45, 42बाट 58बाट खरिद छ। 49बाट पनि खरिद बढी छ, झन्डै 43को खरिदमा 36को बिक्री छ। श्रीहरि 56, 32को खरिदमा 37को बिक्री, 5 करोड बढी बेचेछ श्रीहरि पनि। आर्यतारा 57, 32को खरिदमा 28को बिक्री, यता खरिदै बढी छ। डाइनामिक 44, 28को खरिदमा 29 चान्चुन 30को बिक्री, यता बिक्री बढिरहेछ। दिप्सिका 38, 28को खरिदमा 29को बिक्री, 2 करोड बढी बिक्री रहेछ। त्रिशक्ति 48बाट 27को खरिदमा 28को बिक्री। ल बाइसेल उस्तै उस्तै छ। हेर्दाखेरि लगभग लगभग खरिद बिक्री उस्तै देखिन्छ भने 3-4वटा ब्रोकरको बढी बिक्री नै बढी देखिन्छ भने 58 लगायतका केही ब्रोकरहरू हिजो साबुन पानी लाएर किनेछन्। इभीमय बन्यो नेपालको अटो बजार, टाटाले उछिन्यो बिवाइडीलाई भन्ने शीर्षकको खबर छ। अस्ति अस्ति टाटालाई हात धोएर पुरै त्यो टाटाको त्यो पञ्च पहिला के आउँथ्यो टाटाको इभीको विषयमा कम लखेटेको यो विशालाले अहिले फेरि त्यही टाटाले उछिन्यो रे बिवाइडीलाई भनेर समाचार लेख्न भ्याए होइन। त्यही मुखले लेख्या हो कि त्यही हातले लेख्या हो थाहा छैन, डाटाले देखाएपछि लेख्नु पऱ्यो नि ए भनेर भन्यो भने डाटा चाहिँ टाटा मोटर्स 2779, त्यस्तै बिवाइडीको 2511। यो EV sales comparison in Nepal 2081-82 by brand भनेर एउटा डेटा आएको रहेछ। त्यसमा चाहिँ 2779वटा टाटाले इभी बेचेछ भने बिवाइडीले 2511 रहेछ, एमजीको 1250 अनि डङफिङ नामी अटो पार्किङ 1017, अरू त जम्मै 1000भन्दा तल छन्। हुन्डाई सबभन्दा थोरै इभी बेच्नेमा 345वटा क्वान्टिटी मात्रै बेचेको रहेछ। यो डाटा विशालाको डाटा हो, यथार्थ के छ आफै बुझेर हेर्नु होला। म विशालातिर लागिसकेँ अनलाइन खबर सिद्धाएर। वार्षिक औसत झन्डै 22% लाभांश दिएको स्वरोजगार लघुवित्तको शेयर बुलिस सेन्टिमेन्टमा कस्तो रहला हो यात्रा। अस्ति एउटा शिवम सिमेन्ट बुलिस सेन्टिमेन्टमा भनेर लेख्दै थियो, त्यो दिन एउटा चिप्लिन्ताङ, अब आज फेरि अर्को सेयरलाई लगेर घाँटी रेटेछन्, यसको नाम हो स्वरोजगार लघुवित्त। अब बढ्ने नबढ्ने थाहा छैन, तर घाँटी रेट्ने काम गरे। यसो अलिअलि बढे आउँछ, बुलिस सेन्टिमेन्टमा निकालिदिन्छ, लो समाचार आएको दिन त ठेल्ने हो भनेर बुझ्छन्। अब जाउँ आइजिन विवाद सम्बन्धी समाचार। विशालाको आइजिन विवादमा सिडिएससीको पक्षमा लगानीकर्ता अर्थमन्त्रीलाई भेटेर दिए यस्ता सुझाव भनेर नेपाल शेयर बजार लगानीकर्ता सङ्घका अधिकारीहरू हुनुहुँदो रहेछ। तर अध्यक्षज्यू त क्यामेराले फोटो खिचे जस्तो छ, म फ्रेममा पर्नु भएन छ। अध्यक्षज्यू भएर क्यामेराले होइन नि, अर्थमन्त्रीसँगै बस्नुपर्ने। लगानीकर्ताको एक समूहले सोमबार अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटी सिडिएससीले अगाडि बढाएको आइजिन सम्बन्धी निर्देशिका कार्यान्वयन गर्न सुझाव दिएको छ। निजी क्षेत्रका केही सङ्गठन तथा केही ऊर्जा उत्पादकहरूले सिडिएससीको आइजिन सम्बन्धी निर्देशिका कार्यान्वयन गर्न नहुने धारणा राखिरहेका बेला नेपाल शेयर बजार लगानीकर्ता सङ्घले भने अर्थमन्त्रीलाई भेटेर सिडिएससीको समर्थन गर्दै बजारलाई थप व्यवस्थित र पारदर्शी बनाउनका लागि निर्देशिका कार्यान्वयन हुनुपर्नेमा जोड दिएको छ। सिडिएससीद्वारा जारी गरिएको निर्देशिका अनुसार हकप्रद, बोनस र साधारण शेयर आइपिओका लागि छुट्टा छुट्टै आइजिन नम्बर अविलम्ब लागू गरी बजारलाई थप व्यवस्थित र पारदर्शी बनाइयोस्, सङ्घले अर्थमन्त्रीलाई बुझाएको सुझाव पत्रमा भनिएको छ। नेपाली स्टक एक्सचेन्जको प्रणालीगत तथा प्राविधिक सुधारका कामहरू पनि तत्काल सुरु गरी लगानीकर्ताले भोग्नु परेको समस्याहरूको अन्त्य गरियोस्। नेपाल विद्युत बोर्ड लगायतका पुँजी बजारसँग सम्बन्धित सबै नियामक निकायहरूलाई एउटै छातामुनि ल्याई एकीकृत रूपमा संरचनात्मक सुधारको प्रक्रिया अगाडि बढाउनु पर्ने, जसले नीतिगत समन्वय र प्रभावकारी नियमन गर्नेछ। सङ्घका उपाध्यक्ष इन्जिनियर भगवान बहादुर राउतको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले पुँजी बजारको दिगो विकास र विस्तारका लागि लगानीकर्ता मैत्री वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएको छ। छलफलका क्रममा महासचिवले लगानीकर्ताको हित संरक्षणका लागि बलियो पूर्वाधार सुदृढीकरण, बजारको विकासको लागि गतिशील एवं समन्वयात्मक निर्णयको कार्यान्वयन तथा नीतिगत स्थिरताका लागि आवश्यक रहेको कुरा प्रस्ट्याएका थिए। उनले बजारलाई आधुनिक र विश्वसनीय बनाउन गरिनुपर्ने सुधारका कार्यहरूमा ढिलाइ गर्न नहुने धारणा राखे। सङ्घका कार्य समिति सदस्य सुदर्शन गौतमले पुँजी बजारसँग सम्बन्धित विविध विषयहरूमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। भेटघाटमा उपस्थित सङ्घका पदाधिकारी तथा सदस्यहरूले पनि छलफलमा सक्रियतापूर्वक सहभागी भाग लिँदै बजारका समस्या र समाधानका उपायहरूको बारेमा आफ्ना विचार राखेका थिए। अनि त्यति भनिसकेपछि अर्थमन्त्रीले के भने भन्ने प्रश्न चिन्हमा लगानीकर्ता सङ्घका धारणाहरू ध्यानपूर्वक सुनेपछि अर्थमन्त्री विष्णु पौडेलले हल म गर्छु, हामीले गर्छौँ भने होला, अरू के भन्थे तिनले। बजारको विकास अर्थमन्त्री मन्त्रालय साँच्चीकै काम गर्न इच्छुक रहेको पनि प्रश्न पारे। अब घर जाने बेला भइसक्यो, कहिले गर्थ्यौ तिमीले? उनले पुँजी बजारलाई देशको अर्थतन्त्रको एक महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ भन्ने कुरो बताए। मन्त्री पौडेलले सङ्घद्वारा प्रस्तुत गरिएका बृहत धारणा र कार्ययोजना बारे थप छलफल गर्न मन्त्रालय तयार रहेको बताउँछन्। निकट भविष्यमा कुन कुन पक्षमा कस्तो सुधार आवश्यक रहेको छ यसको ठोस पहिचान गरी कार्यक्रम कार्यान्वयनमा विशेष जोड दिइनेछ। यस विषयमा तपाईँहरू विश्वस्त हुन म अनुरोध गर्दछु, मन्त्री पौडेलले भन्छन्। अनि एकछिनपछि जब ती भेट्न गएका निस्किन्छन् अनि के भन्छन् भन्ने कुरो चाहिँ त्यो चाहिँ सुन्न मन थियो। जब भेट्न गएका मान्छे बाहिर निस्किन्छन्, अबदेखि यसरी सबैलाई नबोलाउनु है भन्ने पनि यही अर्थमन्त्रीहरू हुन्छन्। हेर्नुहोस्, अगाडि एउटा पछाडि एउटा, चोरा खन्ती हुन् सबै, गर्ने केही होइनन्। ल खुला छलफल भएछ, सिडिएससीलाई साथ दिनुभएछ, ल यसको लागि धन्यवाद। एउटा सङ्घ चाहिँ पुगेछ कमसेकम, अरू त सब मर्या नि हेर्नुहोस्, मर्या बिराला हुन् सबै। घरका परिवारका अध्यक्ष, परिवारका उपाध्यक्ष, परिवारमै कोषाध्यक्ष राखेर संस्था चोरा खन्तीहरू। धन्न एउटा सङ्घ चाहिँ कुदा कुदै छ, कहिले सिडिएससी, कहिले सेवन, कहिले नेप्से, कहिले अर्थ मन्त्रालय, टेर्छ टेर्दैन हेरौँ। ल मध्यम ब्यान्डमा सपोर्ट लिएको बजारमा म्याग्दीमा बेरिस क्रसओभर, अबको सम्भावना कस्तो? अनि बजार घटेपछि क्रसओभर हुन्छ, कहिले तलबाट कहिले माथिबाट, कुरो त्यही हेर्नुहोस्। ल हिजोको कारोबारमा आधारित यो समाचार पनि छ, सँगै candlestick chart pattern, Bollinger band, volume bar, MACD, RSI यो सबै लगाइएको छ। आरएसआई झन्डै 52को तहमा आए जस्तो देखिन्छ हेर्दाखेरि, आरएसआई त होला, अब एमएफआई हो कि होइन थाहा छैन। ल हो एरो देखाइएको छ, मिडल ब्यान्डमा गएर सपोर्ट लिन खोजेको देखिन्छ। आज एउटा फर्क्यो भने चाहिँ फेरि फर्क्यो फर्क्यो फर्क्यो, डेड क्याट भन्न भ्यायो होला नि हिजै चोरा खन्तीहरू। बुलिस बजारमा डेड क्याट भन्छन्, बेरिस बजार भएको त त्यही पनि ल ठिकै छ भने भन्नुहुन्थ्यो। ल यति भनिसकेपछि गन्थन गरेर जाउँ अब नेपाली पैसाको गन्थन गरेर। भोल्युम दिनदिनै घट्दैछ भने आफूले चाहिँ टिएमएसै खोले छैन।
आफूले टिएमएस नखोल्ने, 10 लाखको कारोबार गर्नेले 1 लाख पनि नगर्ने, 1 करोड कारोबार गर्नेले 10 लाख नगर्ने, अनि भोल्युम घट्यो। ओल्ला गरा नरे पल्ला गरा सारे हो, कौन सा भोल्युम र कहाँ नयाँ पैसा ठुलो त्यत्रो ठुलो आएर 26 अर्बको पैसा कहाँ आयो र? ए चोरा खन्ती हो, यथार्थमा रमाउ, यो हावामा हिँडेर काम हुँदैन। आफैले गर्ने कारोबार आफै घटाएर बस्ने, अनि टर्नओभर घट्यो, पैसा कति लुको भन्ने, पैसा लुक्या होइन, कन्फिडेन्स नआएको हो। बजार फर्केपछि त्यो पनि आउँछ। तनावले शरीरमा कस्तो असर पार्छ, यो चाहिँ शेयर बजारका लगानीकर्ताले पढ्नुपर्ने, शेयर बजारमा सम्बद्ध लगानीकर्ताहरूले पढ्नुपर्ने यो समाचार हो, नेपाली पैसाले लेखेको। तनावले शरीरमा कस्तो असर गर्छ? धेरै तनावले शरीर मानसिक र शारीरिक दुवै स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ, जसले तपाईँको मानसिक र शारीरिक स्वास्थ्यलाई हानि पुर्याउन सक्छ, जीवनलाई अझ कठिन र कम रमाइलो बनाउन सक्छ। यद्यपि तनावलाई नियन्त्रण गर्न र थकाइ लाग्दो हुनुको सट्टा यसलाई आफ्नो फाइदामा परिणत गर्न सम्भव छ भनेर भनिएको छ। अरू थप लामो छ, आफै पढौँ है, दुःख गरौँ। कोदोका 10 परिकारको प्रदर्शनी चलेको छ। यो समाचार नेपाली पैसामा छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कोदो उत्पादनमा सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन् भनेर राष्ट्रिय कोदो दिवसको अवसरमा भएको प्रदर्शनीको विषयको कुरो हो। नेप्से 17 अङ्कले बढ्दा 10 अर्ब 82 करोडको कारोबार। ल हो, त्यही मर्या बिरालो उफ्रो भन्दै बस्दै गरे होला चोरा खन्तीहरू। अब बजार बन्द भएपछि नेप्सेको वेबसाइट डाउन, अनि बजार बन्द भएपछि त डाउन हुनु परेन, दिनभरि चल्दा चलो नि त होइन। हो, यस्तै हो, नेपाल हो, हुन्छ। We will back soon, कताको ब्याक सुन हो। तेह्रथुम पावरको अक्टोबर सेयर बाँडफाँड, ल बाँडफाँड भएछ, के के भयो हेर्नु होला। अस्ति जहाँ एउटा सर्भर त बनाउनु सक्दैन, अनि 15 मिनटको एभरेज ल्याएर टिको लगाइदिएको। अब त 15 मिनटको एभरेज चाँडै खारेज हुन्छ, ढुक्का भएर बसेको हुन्छ। मैले चाहिँ खुट्टा पछारिसकेँ। वरुण हाइड्रो पावरको अक्टोबर सेयरमा आवेदन दिने समय थपिएको रहेछ। ल कहिलेसम्म हो भने 3 गतेसम्म। ल यो पनि वरुण हाइड्रो पावरमा राइट सेयर भर्ने कोही हुनुहुन्छ भने हेर्नु होला, हात नउठाउनु होला, तलै बस्दा नि मरिँदैन। आशा लघुवित्तको खुद नाफा करिब 21 करोड रहेछ, हिजो रिपोर्ट आएको थियो, हेर्नुभयो होला। यो अलि ढिलो रिपोर्ट आयो समाचार सकेपछि। सङ्घीय निजामती सेवा विधेयकमा गम्भीर त्रुटि भएको जीवन परियार नेतृत्वको छानबिन समितिको सर्वसम्मत प्रतिवेदन भनिएको छ। अब कारबाही त के गर्ने हो र, सरकारी कर्मचारीले कसले गर्ने कारबाही? कुलिङ पिरियड सम्बन्धी छानबिन समितिको प्रतिवेदन आज प्रतिनिधि सभामा पेश हुँदैछ भन्ने चर्चा रहेछ, हेरौँ के हुन्छ। कर्णाली प्रदेश स्वास्थ्य अस्पताललाई किन बनाउन थालियो स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने चर्चा पनि गरिएको छ। यो रातो पार्टीको खबर हो। पुरुषले बहुविवाह गर्न पाउने कानुन ल्याउन लागि हो भनेर टिकटक र फेसबुकका रिलतिर पुरै खुकुरी र चक्कु टुलेसी उदाएर बसेका छन्, गीत टिकटक बनाएका छन्। हेर्नुहोस् हिजो आज मुलुकी अपराध संहिता लागू भएको दिन अर्थात् 2075 भदौ 1 गतेबाट पूर्ण रूपमा रोक लगाइएको बहुविवाहलाई सरकारले वैधता दिन थालेको भन्दै सदनमा समेत सांसदहरूले सरको विरोध गरेका छन्। पुरुषले बहुविवाह गर्न पाउने गरी मुलुकी अपराध संहिताको व्यवस्था संशोधन गर्न लागेको भन्दै सांसदहरूले संसदमा विरोध गरेका हुन्। अपराध संहिताको दफा 175 संशोधन गरी व्यवस्था गर्न लागि भन्दै सरकारवालाहरूले यो बताए पनि मन्त्री परिषदमा विचाराधीन विधेयकमा को मस्यौदामा भने अलि फरक छ भनेर भनिएको छ। ल के के छ हेरौँ। खुकुरी उधार अहिले नबसौँ, पारिँदै भए होइन, बल्ल मस्यौदा भयो। सप्तकोशीमा पानीको बहाव 1,79,000 क्युसेक पुगेछ। उदयपुरको बेलका उच्च जोखिममा भनेर भनिएको छ। यो उदयपुरको बेलका भन्ने ठाउँ कहाँ हो ख्याल गर्नुहोला, त्यता हुनुहुन्छ भने सप्तकोशीका सबै ढोका खोल्नुपर्ने अवस्था आइसकेछ। पुललाई पानीले छोइसकेछ। यो फोटोसहित खबर अभियान दैनिकले लेखेको छ। लगानीकर्ताको स्थिति भने अहिले पर्ख र हेरको अवस्थामा छ भनेर भनियो। बजार 17 अङ्कले बढे पनि कारोबार रकम करिब 11 अर्बमा खुम्चियो भनेर भनियो। जम्मैले सिरा गोडेर बसेपछि कारोबार कहाँ बढ्थ्यो। अब सार्वभौम संसदको मजाक यो शीर्षकमा कमलराज भट्टले नयाँ पत्रिकामा यो लेख्नु भएको छ कभर स्टोरी। बिहान 3 बजेसम्म चलिरह्यो सौदाबाजी, काङ्ग्रेस एमाले बीचमा माओवादी रास्वपा र राप्रपाले के भने भन्ने कुराहरू छ। कानुन निर्माणमा संसदले गरेको निर्णयमा छलछाम गर्ने को नाम किटान र कारबाही सिफारिस गर्न संसदीय छानबिन समितिकै काङ्ग्रेस एमालेको सौदाबाजी भन्ने शीर्षकमा त्यही कुलिङ पिरियडदेखि लिएर यी चर्चा गरिएको छ। अब आफ्नै हात जगन्नाथ जसो गरे नि भयो। अब राष्ट्रसभामाथि निर्वाचन आयोगले साध्यो प्रतिशोध भन्ने चर्चा अर्को खबर छ। राजनीति साधेको कुरा छ। विवरण अद्यावधिकमा नियतवश ढिलाइ गर्यो निर्वाचन आयोगले भनिएको छ। नियमसँग सबै कागज बुझाएको छ, तैपनि एक दिनमा सकिने काम एक वर्षदेखि निर्वाचन आयोगले अल्झाएको छ भनेर भनिएको छ। राष्ट्रसभामाथि निर्वाचन आयोगको राजनीति विवरण अद्यावधिकमा नियतवश ढिलाइ भनेर भनिएको छ। आयोगको बदनियत देखिने केही तथ्यहरू यस्ता छन् भनेर थप तथ्यहरू पनि चर्चा गरिएको छ। सबै डकुमेन्ट बुझाउँदा पनि अझैसम्म एक वर्षदेखि त्यो अद्यावधिक नगरेर महामन्त्रीको कुरो लफडा गराएको छ। ओलीका चेला भएपछि यस्तै हो। 2 वर्षपछि इजरायली अधिकारीहरू भन्छन् विपिन जोशी सहित 20 जना जीवित रहेको अनुमान छ, तर यकिन भने छैन भनेर परशुराम काफ्लेले यो नयाँ पत्रिकामा लेख्नु भएको छ। विपिन जोशी अझै जिउँदछन् भनेर मात्रै आश गर्ने काम भयो, भर पर्न सकिएन। कक्षा 12 को नतिजामा सुधार आयो भनेर भनियो। झन्डै 62% विद्यार्थी उत्तीर्ण भएका छन्। अङ्ग्रेजीमा सबैभन्दा धेरै अनुत्तीर्ण भए। बागमती प्रदेशमा छात्रा धेरै उत्तीर्ण, अन्यमा छात्र छन् भनेर भनिएको छ। ल, यो 12 कक्षाको नतिजाको चर्चा नयाँ पत्रिकाले पनि गरेको छ। त्यस्तै दुर्गा प्रसाई 119 दिनमा छुटे भन्ने चर्चा छ। गाडीबाट नमस्कार गर्दै गरेको फोटोसहित यो खबर नयाँ पत्रिकामा लेखिएको छ। अब जाउँ कता भने पोखरामा बहुविवाह मान्दैनौ भन्दै गरे प्रदर्शन भनेर, पोखरामा खबरदार बहुविवाह मान्दैनौ भनेर जम्मै बुढेसकाल लागेका रहेछन् मान्छे। हेर्नुहोस्, घर ल्याइहाल्छन् कि भनेर, आजै ल्याउला कि भन्ने डरले आन्दोलनमा उत्रेछन्। ए ल्याउँदैनन् हो, ल्याउँदैन, कहाँ कसलाई पाल्नु, एउटा पाल्न गाह्रो भइरहेको बेला। निर्यात छलाङसँगै आन्तरिक उत्पादनको चुनौती, यो शीर्षकको सम्पादकीय छ। नेपालले गरेको निर्यातको छलाङ अनि आन्तरिक उत्पादनको चुनौती, यो शीर्षकमा सम्पादकीय हो। अब यो अन्नपूर्ण पोस्टको 727% बढ्यो सिङ्गटी हाइड्रोको नाफा। ल, कसले हो झिङ्गटी भन्थे, झिङ्गटी त अब साँच्चीकै सिङ्गटी भएछ। खुद नाफा झन्डै 15 करोडको आसपास छ भनेर 14.79को चर्चा गरियो। एकजना व्यक्तिको अनुहार देखाइएको फोटोसहित खबर यो सिङ्गटी हाइड्रोका प्रबन्ध सञ्चालक सुदीप खड्का रहेछन् नि, उहाँको फोटोसहित यो खबर बिजनेस पानामा समाचार छ। ल, 727% बढ्यो अनि माइनसमा भएको 2 रुपियाँ प्लस 5 रुपियाँ आएको त होइन नि, त्यो चाहिँ हेर्नु होला है। यो पर्सेन्टेज त जति निकाल्न नि मिल्यो, तर यथार्थ के छ हेर्नुपर्छ। फेरि बुरुको उफ्रेर गएर हाम फाल्ने चाहिँ होइन खोलामा। एसियन लाइफ इन्सुरेन्सको हकपत्र भर्ने आज अन्तिम दिन रहेछ। ल, अब भर्न बाँकी छ भने भर्नु होला। एसियन लाइफ इन्सुरेन्सको हकपत्र सेयरमा आवेदन दिने आज साउन 20 गते अन्तिम दिन रहेको छ। कम्पनीले असार 25 गतेदेखि हकपत्र बिक्री खुला गरेको हो। कम्पनीले 1 बराबर 10 बराबर 42 4.2 को अनुपातमा हकपत्र सेयर चुक्ता पुँजीको 42% हकपत्र सेयर निष्कासन गरेको हो भन्ने कुरो आयो। ल, भर्न बाँकी छ भने भर्नु होला, पैसा छैन भने छिमेकीसँग पनि माग्नु पर्यो। नुन मागे जसरी, नुन सापट्टि मागे जसरी, पैँचो मागे जसरी, अब पैसा पैँचो मागेर पनि भर्नु पर्यो। हेर्नु, 100 रुपियाँमा पाएको चिज। साहस ऊर्जाको सहायक कम्पनीले बनाउने 341 मेगावाटको हाइड्रोलाई जुट्यो लगानी, यो शीर्षकको खबर छ। बनाउने देशकै ठुलो हाइड्रो योजना हो भनेर भनिएको छ। साहस ऊर्जा लिमिटेडको सहायक कम्पनी टाइम्स इनर्जी प्रालीले निर्माण गर्ने 341 मेगावाट क्षमताको अर्ध जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनालाई लगानीको टुङ्गो लागेको छ। कम्पनीका अध्यक्ष हिमप्रसाद पाठकका अनुसार नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नेतृत्वमा 10वटा ब्याङ्क तथा वित्तीय संस्थाले आयोजनामा लगानी गर्ने भएको छ। वित्तीय व्यवस्थापनका लागि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडले लिड ब्याङ्क रहेको छ भने सहायक लिड ब्याङ्कको रूपमा नबिल ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्क र ग्लोबल लाइन ब्याङ्क रहेका छन्। आयोजनामा लगानी गर्ने अन्य संस्थामा HIDCL, Machhapuchhre bank, citizen bank, NIFRA, Prabhu bank र कृषि विकास ब्याङ्क रहेका छन्। अध्यक्ष पाठकका अनुसार आयोजनामा ब्याङ्क तथा वित्तीय संस्थाले कुल 52 अर्ब 50 करोड रुपियाँ लगानी गर्ने भएको छ। आगामी बिहिबार वित्तीय व्यवस्थापन सम्बन्धी संस्थामा हस्ताक्षर हुने अध्यक्ष पाठकले जानकारी दिएका छन्। आयोजनाको कुल लागत 70 अर्ब रहेको छ, जसमा ब्याङ्कहरूले 75% हुन आउने 52 अर्ब 50 करोड रुपियाँ लगानी गर्ने भएका हुन्। बाँकी 25% अर्थात् 17 अर्ब 50 करोड सो पुँजी लगानी रहनेछ, जसमा साहस ऊर्जाले 51% अर्थात् 8 अर्ब 92 करोड रुपियाँ लगानी गर्नेछ। साहस ऊर्जाका लगानीकर्ताले 10 सम्म संस्थापक सेयरमा लगानी गर्न पाउने गरी कम्पनीले संस्थापक सेयर पनि जुटाएको थियो। यो आयोजना निजी क्षेत्रबाट सञ्चालित हुने सबैभन्दा ठुलो परियोजना हो। यो परियोजना गोर्खाको चुम, नुम्री र धार्चे गाउँपालिकामा निर्माण हुनेछ। यस आयोजनाको बाँध सल्लेरीमा निर्माण हुनेछ भने त्यहाँबाट 6.8 किलोमिटर भूमिगत सुरुङ हुँदै धार्चे 3 मा रहेको तातोपानी स्थित पावर हाउसमा विद्युत उत्पादन हुनेछ। विद्युत उत्पादन हुने विद्युत 45 किलोमिटर लामो प्रसारण लाइन मार्फत नुवाकोटको रातमाटे सब स्टेसन मार्फत केन्द्रीय प्रसारण लाइनमा जोडिनेछ। यो प्रसारण लाइन एमसीसी अन्तर्गत निर्माण भइरहेको छ। साहस ऊर्जाले दीपक मल्होत्रा समूहसँग यो आयोजनाको लाइसेन्स खरिद गरेको हो। साहस ऊर्जाले यसै आयोजनामा लगानी गर्न 100% हकप्रस समेत निष्कासन गर्दैछ। ल, टाइम्स इनर्जीको 50 रुपियाँको त कुरो कहीँ आएन। ल, कुरो यति नै भयो। 341 मेगावाटको हाइड्रो निजी क्षेत्रबाट उत्पादन हुने सबैभन्दा ठुलो हाइड्रो बन्ने भयो भन्ने चर्चा रहेछ। जग्गाको मूल्य 40% घट्दा पनि काठमाडौँमा किन बन्न छाडे नयाँ घर? आर्थिक मन्दीको असरले करिब करिब थला परेको अर्थ क्षेत्र हो रियल इस्टेट। यो क्षेत्रमा लामो समयदेखि मन्दीको मारमा रहेको छ, जसको कारण नयाँ घर बन्ने काम क्रम भने कछुवाको गतिमा छ। हाउसिङ र अपार्टमेन्ट परियोजना पनि खासै अगाडि बढ्न सकेका छैनन्। रियल इस्टेट क्षेत्रमा जमेका व्यवसायीहरूका अनुसार मन्दीको कारण काठमाडौँ उपत्यकामा जग्गाको मूल्य 40% घटेको छ। ल, यस्तो हुँदा पनि अझ किन्न जाँदैन चोराखनतिर, अझै भाडा तिरेर बस्छन्। भाडा तिर्ने पैसा बराबर उहाँ ब्याङ्कले किस्ता दियो भने घर जग्गा आफ्नो हुन्छ भनेर ब्याङ्क कुद्या कुदैछन्, तैपनि भाडामा भर्न छोड्दैनन्। ल, यो समाचार नि यति नै गरौँ। दोहोरो आइजिन विवाद निर्देशिकाले सक्नेछ शब्दले, दोहोरो आइजिन विवादमा निर्देशिकाको सक्नेछ शब्दले संस्थापक सेयरधनी झन सशङ्कित। यो पढ्न मन छ भने यो फाइलै अपलोड गरिदिएछन्। यो सक्नेछ भन्ने शब्द आएछ यतापट्टि, सम्बद्ध व्यक्ति भन्ने थियो, त्यहाँ के लेखाएर छ भन्दाखेरि दफा 7 को उपदफा 1 मा अवधिकरणको सम्झौता भए पश्चात धितोपत्रको निक्षेप गर्नका लागि उक्त सङ्गठित संस्थाले जारी गरेको धितोपत्रको प्रकार अनुसार एकै प्रकारका धितोपत्र समूहलाई एउटै र फरक प्रकारका धितोपत्र समूहलाई छुट्टा छुट्टै आइजी नम्बर प्रदान गर्नुपर्नेछ। तर सङ्गठित संस्थाको पत्र तथा नियमावलीमा संस्थापक र सर्वसाधारण समूहको सेयर छुट्टिएको अवस्थामा संस्थापक र सर्वसाधारण सेयर समूहलाई छुट्टा छुट्टै आइजी प्रदान गर्नुपर्नेछ।
दफा 2 मा भनिएको छ, यस निर्देशिका लागू हुनु पूर्व संस्थापक र सर्वसाधारण समूहको धितपत्रका लागि एउटै आइजिन दिई लकिन अवधिमा भएका धितपत्र समेतलाई निर्देशिका लागू भए पश्चात फरक फरक आइजिन प्रदान गरिनेछ भन्ने एउटा दफा चाहिँ यसमा उल्लेख गरिएको रहेछ। अर्को दफामा भनिएको छ, दफा 9 को उपदफा 1 मा कुनै धितपत्रलाई फरक फरक आइजिन प्रदान गरिएकोमा यस्तो धितपत्रको लागि प्रचलित कानुन बमोजिम फरक आइजिन आवश्यक नपर्ने देखिएमा सम्बन्धित सङ्गठित संस्थाको अनुरोधमा सिडिएसले आवश्यकता अनुसार प्रदान गरिएको आइजिन मिश्रण अर्थात् मर्जन गर्न सक्नेछ भनेर भनियो। अरू थप पनि यसमा अपलोड गरिएको छ। दफा 1 मा 1 को कमा 2 दफा 2 उपदफा 1 यसमा रहेछ, अझ बेसी छ, हेर्नु होला। बाँकी नयाँ पुरै फाइल पनि अपलोड गरिदिएछ, पढ्न सकिन्छ कहाँनिर समस्या हो के हो भन्ने कुरा। 3 दिनपछि नेप्सेमा सुधार, बजारको बढाइबारे के भन्छन् त बच्चुराम रिमाल भनेर बिआर रिमालको कहिलेकाहीँ यसो च्याट देखिन्थ्यो, अब हिजो पुरै अब पत्रपत्रिकामा फोटोसहित टाई सुट लागेको फोटोसहित बजारमा आवश्यक करेक्सन सकिएको छ भनेर उहाँले भन्नुभएको छ। लगातार 3 दिन बजार गिरावट आइरहेको बजारमा शेयर बजार सोमबार भने बढेको छ, परिसूचकपछि झन्डै 17 अङ्कले वृद्धि भयो। अब उहाँको भनाइ कहाँनिर चाहिँ हेरिहालौँ। बजारको पछिल्लो अवस्थाबारे टिप्पणी गर्दै लगानीकर्ता बच्चुराम रिमालले बजार अब लयमा फर्किएको बताउनुहुन्छ। अब उहाँका अनुसार बजारमा आवश्यक करेक्सन सकिएको छ, अब बजारले नयाँ उचाइ लिने सङ्केत देखिएको छ। उहाँ आगामी दिनमा बजारले 3200 बिन्दु पार गर्न सक्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ। ल, खास चाहिँ ओढेर कि नओढिकन भन्ने चाहिँ थाहा भएन, तर बिआर सर पनि 3200 कट्छ भन्नुभएपछि अब केही हुन्छ कि आश गरौँ। 2 दर्जन बिमा कम्पनी कारबाहीको घेरामा परेका छन्, प्राधिकरण भन्छ नियम मानेन भने सजाय पक्का। ल ठिक छ, ठिक छ, इन्सुरेन्स बढ्न दिएन चोरा थियो, अझै नदेऊ। $50 लाख तिरेपछि अमेरिका बस्न पाइने भनेर ट्रम्पले ल्याए ट्रम्प कार्ड, विश्वभरबाट 70,000ले भरे फारम, कानुनी भने अडचन भने रहेछ भनेर भनिएको छ। ल ट्रम्प कार्ड, अर्को कुन राष्ट्रपति आउँछ ट्रम्प कार्ड खारेज भनिदियो भने कहाँ हुन्छ नि, ए गाह्रो सन्की आउँछन् कुन राष्ट्रपति गाह्रो। दुर्गा प्रसाईलाई 28 लाख धरोटीमा छाड्न उच्च अदालतको आदेश। लगभग यी समाचार सबैतिर छन्। दोहोरो आइजिन विवादमा यस्तो छ, सिडिएसले विद्युत बोर्डलाई पठाएको निर्देशिकाको ड्राफ्ट, यो ड्राफ्ट पढ्न चाहनुहुन्छ भने क्लिक मान्डुदेखि लिएर सबैले हालेका छन्। मैले चाहिँ डाउनलोड गरेर एकछिन 8 बजेपछि पढ्छु भनेको छु। हिमालय ब्याङ्कको शेयर नेसनल लाइफले किन्ने प्रस्ताव हबिबले गरे स्वीकार, स्वीकृतिका लागि राष्ट्र ब्याङ्कमा पठाइयो भन्ने चर्चा छ। हिमालय ब्याङ्कको शेयर लास्टमा दीपक साहुले किन्छन् कि भनेको अर्कैले उडायो। ऋण तिरिसकेका ऋणीलाई पनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले राख्यो कालो सूचीमा। यो अर्को समाचार हो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क एनआइएमबीले ऋण तिरिसकेका ऋणीलाई पनि 12 दिन कालो सूचीमा राखेको पाइएको छ। स्याङ्जाको वालिङ शाखाबाट ऋण लिएका व्यवसायी दीपक श्रेष्ठलाई ऋण तिर्दा पनि ब्याङ्कले कालो सूचीमा राखेर तनाव दिएको खुलेको हो। वालिङ नौमा का आदि खोला मार्ट सञ्चालन गर्दै आएका व्यवसायी श्रेष्ठले ब्याङ्कले 2082 असार 29 गते कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्न पठाएको सूचना उल्लेख गरेको श्रेष्ठले ब्याङ्कले लापरवाहीका कारण साउन 4 गते कालो सूचीमा राखेको थियो भने साउन 16 गते कालो सूचीबाट हटाइ पनि सकेको छ। अब त्यो सिआइसीमा जिन्दगीभर देखिने भयो। शरद ओझाले सर्वोच्चबाट पाएनन् अन्तरिम आदेश। ल पाउन् पनि कसरी, योग्यता विवाद। ढुक्क हुनुहोस्, बालेन्द्र कुलमान हाम्रै सङ्गठनमा आउँछन्, हली बन्न अन्त जानुहुन्न भनेर मेयर हर्क साम्पाङ राईले भनेछन्। यो कुरो मेरो लगानीमा छ। राप्ती हाइड्रोको लिलामी शेयर खरिदका लागि बोलपत्र पेश गर्ने आज अन्तिम दिन रहेछ। आरएजीसीएलको चर्चा हो, साउन 20 गते अन्तिम दिन हो भन्ने कुरो आयो। ल को कसलाई किन्न मन छ अनि किनिसकेर रुन मन छ क्लब हाउसतिर आएर भर्नु होला। वाणिज्य ब्याङ्कको शेयर 10%सम्म भोलाटाइल, किन यति धेरै उतार चढाव, यसले के सङ्केत गरिरहेको छ भनेर वाणिज्य ब्याङ्कको चर्चा गरिएको रहेछ। सोमबार दोस्रो बजार सुरुवाती चरणमा बढ्न खोज्यो। सोही क्रममा दोस्रो बजारमा सूचीकृत वाणिज्य ब्याङ्कको शेयर उचालिए, तर सुरुवाती चरणको वृद्धि टिकाउ हुन सकेन शेयर बजार। तर तब शेयर बजार घुम्चिन थाल्यो। वाणिज्य ब्याङ्कको शेयर मूल्य खस्किएकै कारण शेयर बजार घट्न पुगेको थियो। सोमबार वाणिज्य ब्याङ्कमा सबैभन्दा धेरै भोलेटाइल हुने कम्पनी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एनएमबी ब्याङ्क हुन्। उनीहरूको शेयर मूल्यमा सोमबार मात्रै 10.50%को भोलेटाइल देखियो। सोमबार मात्रै स्ट्यान्डर्ड चार्टरको मूल्य 701 रुपियाँसम्म छोएर फर्कियो, 634.40 रुपियाँ तलसम्म। तर अन्तिममा भने 657तिर बन्द भयो। यसै गरी एनएमबीको मूल्य पनि त्यस्तै भयो, 282 रुपियाँसम्म उक्लियो भने 256.10सम्म ओर्लियो। अन्तिममा भने 263.19मा बन्द भयो। किन यस्तो भयो? मान्छे छन्, खेलाडी अभि जिन्दा है भने होला। के बजारको करेक्सन सकिएको हो त भन्ने प्रश्न चिन्हमा मेरो लगानी शेयर गफमा विज्ञहरू पुरै बुरुको उफ्रेछन्। ट्रम्पको ट्यारिफ नीतिले विश्व शेयर बजारसँगै अरबपतिहरूको सम्पत्तिमा ऐतिहासिक गिरावट, यो शीर्षकको मेरो लगानी समाचार पनि छ। उज्यालो नेपाल पार्टी खोल्ने तयारीमा रहेका कुलमानलाई रूपन्देही 3मा उम्मेदवार बनिदिन 3 पार्टीको प्रस्ताव। को को रहेछ पार्टी भनेर हेऱ्यो भने 3 राजनीतिक पार्टी भनिएको छ। उही ठुलो 3टा पार्टी त होइन होला, अरू कसैले भने होला कि, यहाँ ठ्याट्टै नाम भेटिएन। ल सिद्धार्थ हस्पिटालिटीका ब्याकबोन छन् सन्तोष नेउपाने। सन्तोष हुर्किँदै गर्दा जन्मिएको सिद्धार्थ यति बेला मुलुकभर विस्तार हुँदै विदेशसम्म पुग्ने तर्खरमा छ। अहिले सन्तोष सिद्धार्थको विस्तार भइरहेको व्यवसायको प्रमुख कडी बनेका छन् भनेर सिद्धार्थ हस्पिटालिटी ग्रुपको चर्चा हो यो क्यापिटल नेपालमा लेखिएको। सिजीको भँगेरी दरबार दसैँ अघि सञ्चालनमा आउने भनेर भँगेरी दरबार बनाएका छन् चौधरी गोपाल साहुजीले। किन चाउचाउ बनाउनु पर्यो? ब्याङ्कहरूमा घोटाला काण्डै काण्ड, राष्ट्र ब्याङ्कमाथि गम्भीर प्रश्न। ब्याङ्कहरूमा भएको घोटाला काण्ड छ। इतिवृत्तान्तको सारांश, अधिकांश फरार भनेर पछिल्लो पटक ब्याङ्कमा भएका घोटालाका चर्चाहरू गरिएको रहेछ। यो ब्याङ्किङ खबरमा छ। पेट्रोलमा इथानोल मिसाउने कार्यविधि अर्थ मन्त्रालयबाट स्वीकृत, यसरी हुँदैछ चलखेल भन्ने शीर्षकको थप अर्को समाचार पनि यो सिंहदरबार पोस्टमा छ। स्वास्थ्य मन्त्री पौडेललाई अर्थमन्त्रीले सुनाए 2100 जना कर्मचारी भर्ती गर्ने योजना देलान्त स्वीकृति भन्ने चर्चा भएको छ। स्वास्थ्य मन्त्री र अर्थमन्त्री बीचको छलफलको विषय हो यो। कुलिङ पिरियड अर्थहीन एजेन्डा हो भनेर एमाले भनेछन्। कुलिङ पिरियडमा छेडखानी गर्ने एमाले नै हुन् भन्दा फरक पर्दैन। धरोटीमा रिया भएपछि दुर्गा प्रसाईले भने न्याय मरेको छैन भन्ने आवाज बल्ल भयो भनेर भनाइ पनि यो देश संसारमा छ। आइकोनिक ब्रान्ड हार्ले डेभिडसन फेरि नेपाल आउने भएछ, नाडा अटो सोमा राखिने भएछ भनेर पारसले चल्ने मोटरसाइकलको कम्पनी नेपाल आउने भएछ, यो चर्चा बिजनेस न्युजमा छ। आइएसआइएन विवादको असर पुँजी बजारमा 1.25 खर्बको संस्थाको शेयर बन्धक बन्ने जोखिम। कस्तो बन्धक हो? बन्धक हुने शेयर बन्धकै हुन्छ त हौ। के हुन् पत्रकार पनि त्यस्ता भए हुन् कि पुरै पैसाले पत्रकार बने हुन् थाहा छैन। एनआरएनए पनि दोहोरो आइजिनको विरोधमा निस्केको छ, लगानीमा ठुलो असर पर्ने चेतावनी समेत दिएको छ भनेर बिजमाण्डुले लेखेको छ। यस्तो छ सिडिएसले सेवनमा पठाएको धितोपत्रको अवधिकरण कार्य सञ्चालन निर्देशिका भनेर पुनः पठाएको छ। यसमा चाहिँ डाउनलोड गरेर हेर्न मिल्नेछ, एकचोटि हेर्नु होला। लगानी न्युजको खबर हो यो, लगानी न्युजमा पिडिएफै हालिदिएको छ। निजी क्षेत्रद्वारा प्रवर्तित देशकै ठुलो 341 मेगावाटको बुढी गण्डकीमा 10 ब्याङ्कले लगानी गर्ने 52.50 अर्ब भनेर भनियो। अघि पनि पढेको समाचार हो। ऊर्जा खबरतिर पनि समाचार छ। अब यसपछि जाउँ समाचार राष्ट्र ब्याङ्कको नीति विपरीत गएपछि सम्पत्ति मूल्याङ्कन बन्द भनेर नेपाल भ्यालुटर्स एसोसिएसनको चर्चा हो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क विरुद्ध उत्रिए इन्जिनियरहरू भनेर भनिएको छ। सम्पदा र संस्कृतिमाथि काठमाडौँ महानगरपालिकाको प्रहार भन्ने शीर्षकमा थप समाचार पनि पहिलो पृष्ठमा लेखिएको छ। कोरोना र डेङ्गीको सङ्क्रमण एकसाथ फैलिँदैछ नेपालभरि भनेर थप चर्चा पनि गरिएको छ। आफू बोल्दैनन्, विज्ञलाई राजीनामा माग्न लाउँछन् मेयर भनेर काठमाडौँ महानगरका चर्चा चुलिएको छ। त्यसपछि कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुरको नयाँ पेज आइसकेको छ। कक्षा 12 को नतिजामा 9% सुधार भनेर भनिएको छ। बक्स न्युजमा कुलिङ अफ पिरियडमा छलछाम राजनीति र प्रशासनिक दबावले प्रतिवेदन लेखनमै सकस बनेको छ भन्ने चर्चा पनि कान्तिपुरमा छ। अधिवक्ता लाइसेन्स लिने महिलाहरू अहिले बढेका छन् भन्ने चर्चा पनि थप गरिएको छ। सुन बेचेर छोरीलाई क्रिकेटर बनाएकी मोती माया भनेर सीता राणा मगरकी आमा भन्ने शीर्षकमा आमा छोरीको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छ। प्रश्न उठाउने प्रति कम्युनिस्ट नेतृत्व अनुदार भनेर माओवादीभित्र भएको जसले प्रश्न उठाए उसैलाई नै आत्मालोचना गर भनेर प्रचण्डले टिको लागेको चर्चा छँदै। स्याफुबेसी रसुवागढी सडक एक सातादेखि ठप्प भएको छ भन्ने चर्चा पनि थप गरिएको छ। के सङ्घीयता खर्चिलो छ भन्ने शीर्षकमा विद्याधर मल्लिकको लेख छ। संसदप्रति सरकार होइन, सरकारप्रति संसद उत्तरदायी हुने त्रास बढेको छ भनेर सम्पादकीय लेखिएको रहेछ कान्तिपुरले भन्दै राष्ट्र ब्याङ्कका डेटाहरूतिर लागौँ। अब हामीले 29 र 30 तारिकको डेटा पढेका थियौँ। 31 तारिकसम्मको डेटा आएछ। आज 5 तारिक भइसक्यो। 31 तारिकमा 7,224 डिपोजिट बढेको छ। 6,471 टोटल कमर्सियल ब्याङ्कको डिपोजिट पनि बढेको छ। 753 अदर व्यापारिक टोटल डिपोजिट पनि बढेको छ। टोटल ल्यान्डिङहरू भने 5,567 यता पनि बढेकै छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू पनि 4,946 यता पनि बढेको छ। अदर व्यापारिक टोटल ल्यान्डिङहरू पनि 621 बराबर छ अघिल्लो दिन छ। सिडी रेसियो 76.06, सिडी रेसियो पनि हल्का बढेछ। अन्तर्मुखी ब्याजदर 2.75 छ। डेटा राम्रै छ। राष्ट्र ब्याङ्कको बढेको बढै छ, पैसा पैसा छ, लगानी पनि बढेको छ। अब अलेक्जेन्डर र वैद्य यो शीर्षकको आजको प्रेरक प्रसङ्ग। अलेक्जेन्डर र the great आफ्नो विशाल सेना लिएर पर्सिया देशसित युद्ध लड्न गइरहेका थिए। जाँदै उनी बाटोमा बिरामी परे। हेर्दा हेर्दै उनको हालत चिन्ताजनक भयो। अलेक्जेन्डरका कैयौँ साथमा कैयौँ नामी वैद्यहरू पनि थिए, तर जति प्रयास गर्दै गर्दा पनि उनी अलेक्जेन्डरको रोग निदान गरेर सही उपचार गर्न सकेनन्, जसले गर्दा अब अलेक्जेन्डर बाँच्दैनन् भन्ने निष्कर्षमा उनीहरू पुगे। त्यसैले यदि औषधि दिइसकेपछि उनको निधन भयो भने मानिसहरू जानी जानी वैद्यले उनको हत्या गरेको अभियोग लगाउने डरले गर्दा उनीहरूले कुनै औषधि सिफारिस गर्न सकेनन्। सङ्कट मोल्न कोही तयार भएनन्। तर एक युनानी चिकित्सक फिलिपले अलेक्जेन्डरको अवस्था देख्न सकेनन्। उनी अलेक्जेन्डरका विश्वासपात्र र स्वचिन्तक पनि थिए। आफ्नो वास्ता नगरी उनले अलेक्जेन्डरलाई भने, म औषधि तयार गरेर ल्याउँछु, हेरौँ हजुरको अवस्था सुधार आउँछ कि। यति भनेर उनी औषधि तयार गर्न अर्को कक्षमा गए। त्यसै बीच अलेक्जेन्डरले आफ्ना उच्च अधिकारीबाट गुप्त सन्देश पाए जसमा लेखिएको थियो, पर्सियाका बादशाहले तपाईँलाई औषधिको बहानामा विष दिएर मार्ने षड्यन्त्र गरेका रहेछन्। यो कामका लागि उनले फिलिपलाई आधा राज्य र आफ्नी राजकुमारी दिने वचन दिएका छन्। अलेक्जेन्डरले सन्देश पढेर त्यसलाई सिरानी मुनि राखे। केही क्षणपछि फिलिप औषधि लिएर पुगे। अलेक्जेन्डरले कुनै शङ्का नगरी एक हातले प्याला उठाएर मुखमा लगाएर अर्को हातले सन्देश निकालेर फिलिपलाई दिए। पत्र पढिसकेपछि फिलिपले मधुर स्वरले भने, महाराज, मैले त आफ्नो तर्फबाट तपाईँलाई जाने जति र सके जति राम्रो औषधि दिएको छु, हेर्दै जाउँ त्यसको असर कस्तो देखिन्छ। औषधिले साँच्चै प्रभाव देखायो। केही क्षणमै अलेक्जेन्डरको हालतमा सुधार आयो। ठिक भएपछि अलेक्जेन्डरले फिलिपलाई गमलङ्ग अँगालो हालेर भने, मेरा प्राणदाता, चिन्ता नगर, मेरो मनमा कुनै आशंका भइदिएको भए त्यो पत्र पढेर तिमीले ल्याएको औषधि पिउने नै थिइनँ। मैले तिमी र तिम्रो ज्ञानमाथि विश्वास गरेँ र अहिले त्यसैको मिठो फल पाएँ भनेर अलेक्जेन्डर र वैद्य भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। यसपछि हामी कविवरको कवितातिर लागौँ। कविवरको कविता एउटा मेसेज पनि आइपुगेको रहेछ, त्यो पनि हेरिहालौँला, स्क्रिनसट रहेछ। मरिमरि काम गर्नेलाई मुखमा माड छैन, संसदमा घुर्नेलाई 5 तारेको खाना भनेर यो थियो। अब प्रवीण पन्दाको एउटा स्टाटस पनि एक घन्टा अगाडि आएको रहेछ। बीच खबर प्रभाव, 15 वर्षपछि शेयर बजारलाई व्यवस्थित गर्न सिडिएससी सफल, अब संस्थापक र सर्वसाधारण शेयर छुट्टिने भनेर, सायद छुट्टिने नै होला अन्तिममा लेखिएको, यसमा पुरा आएको रहेछ। 3 जना रिजर्भ बोर्डका अध्यक्ष, त्यसपछि अर्थमन्त्री र सिडिएससीकी प्रमुखको बीच फोटोसहित यो खबर छ। बीच खबर प्रभाव, 15 वर्षपछि शेयर बजारलाई व्यवस्थित गर्न सिडिएससी सफल, अब संस्थापक र सर्वसाधारण शेयर फरक फरक आइजिनको नाममा कर्मचारीको कमाई खाने बाटो बन्द भनेर प्रवीण पन्दाकले नै स्टाटस हाल्नु भएको छ। ल, यो सत्य तथ्य के चाहिँ हेर्नु होला, बीच खबरले को समाचार सेयर गर्नुभएको छ उहाँले। ल, यो सबैको जय होस्, सबैलाई राम्रो होस् भन्नु पर्यो। हेर्नुहोस्, ल आजको लागि मैले भेटेका खोजेका साथीहरूले पठाएका सबै सामग्री सके। अब गुड मर्निङ, नमस्कार, ओम नमः शिवाय भनेर सुरु भएको च्याटतिर जाउँ। जब गदी पर दिल बैठे तो परी क्या चिज है, यो सायद यस्तै यस्तै डायलग थियो हिन्दीमा। जब गदी पर दिल बैठी तो परी किस काम की भनेर लेखिएको रहेछ। लघुवित्त र ब्याङ्कको नाफा र बोनस बढ्ने क्षमता अचाक्ली बढेर मात्रै के गर्नु। एमबिएल 250 रुपियाँमा छ, 270 किनेको माछापुच्छ्रे 20 रुपियाँ घट्यो भन्दै काका पनि रोएछन्, गाह्रो छ यिनलाई पनि। एमबिएल डिपिएस 9 रिपोर्ट आएको हो, माछापुच्छ्रे रिपोर्ट आयो साथीहरू।
आज रिपोर्ट आएछ राजु सर।
केमा छ?
20 सालामा छ।
बिसाला
20 साला खोल्नु त 20 सालामा छ।
माछापुच्छ्रे ब्याङ्कको नाफा 92% बढ्दै 2 अर्ब नागो, अन्य सूचकमा पनि सुधार। ले पत्रिकामा बल्ल आएछ, मान्छेले जमाउनु थाहा पाए।
राम्रो ल्याएछ, 17 रुपियाँ इपिएस ल्याएछ, 9 रुपियाँ 33 पैसा डिपिएस लिएर आयो।
ल, समीक्षा अवधिसम्म ब्याङ्कको प्रतिशत आम्दानी इपिएस 8 रुपियाँ 99 पैसा, ल 9 रुपियाँ आएपछि अब के हुन्छ त? बढेर 31-17 रुपियाँबाट बढेर, ए बाट बढेर रहेछ अझ। समीक्षा अवधिसम्म ब्याङ्कको प्रतिशत आम्दानी इपिएस 8.99 रुपियाँबाट बढेर 17.31 कायम भएको छ। प्रतिशत नेटवर्थ 163 रुपियाँ 80 पैसा, तरलता अनुपात 31.18, कुल सम्पत्तिमा प्रतिफल 0.99% रहेको छ। माछापुच्छ्रे ब्याङ्क अब बहला त 250 भनेर तिनीहरू कालो काग भन्ने मान्छेलाई यो इपिएस 18-17 रुपियाँ इपिएसले टाउका हाने भइगयो। ल ठिक छ, ब्याङ्कको रिपोर्ट राम्रो आउँछ। दुर्गा प्रसाई भन्छन् म जेल बसेकोले सबैको पैसा नहाल भन्नै पाइनँ, त्यही भएर राम्रो भनेर लेखेका छन्। दुर्गा प्रसाई छुटिसक्यो हेर्नुहोस्। दुर्गा प्रसाई अब म राम्रो व्यापार गर्छु भनेका छन्, उनले ब्याङ्कलाई सबै किस्ता तिरिसकेका छन्, राम्रो भएको छ तिनको व्यापार पनि। वाणिज्य ब्याङ्कको रिपोर्ट सुधार भएर नै आउने देखियो भन्ने चर्चा पनि च्याटमा रहेछ। ज्ञाने चोर देश छोड भन्ने नारा लागेर चर्चित भनेकी जनआन्दोलनकी पोस्टर गर्ल दुर्गा थापा अहिले आफै मान्छे बेच्ने काण्डमा मुचिछिन् भनेर आयो। अघि पढेको समाचार त्यस्तै थियो। केस सरको कुरा 8 बजी सुन्न पाए हुन्थ्यो भन्ने छ, तर वास्तवमा सङ्घको अध्यक्ष जस्तो मान्छे गएर क्यामेरा समाउनु चाहिँ हुँदैन थियो क्या। यो चाहिँ मेरो माग हो। हेर्नुहोस्, अध्यक्षज्यू त अर्थमन्त्रीसँगै बस्नु पर्थ्यो, आफू क्यामेरा समाएर भएन अध्यक्षज्यू। ल अब ट्रम्प कार्ड पैसा कमाउनु पऱ्यो पहिला, त्यत्रो मिलियन पैसा कमाउनु पर्छ, अनि ट्रम्प कार्ड बोकौँला। जब गदी पर दिल बैठी तो परी किस काम की, यही थियो स्टार्टस अघिको, मैले त्यही नै हेरेको, परी क्या चिज है भन्ने हो खास डाइलग चाहिँ। ल आज माइक्रो उत्तानो दुर्गा रिटर्न हुन्न हौ, हुन्न, अब सब दुर्गा प्रसाई बुझिसकेको कुरो, अन्तिममा बचाउन कोही आउँदैनन् भन्ने कुरा उनले बुझिसकेका छन्। बाँच्ने आफै हो, बचाउने आफै हो। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। रिपोर्ट बिस्तारै आउन थालेछ, रिपोर्ट राम्रै छ। 650 भन्दा बढी साथीहरू हुनुहुन्थ्यो, आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैको जय होस्। भोलि बिहान ठिक 7 बजे आउँला, हकानी होला, हकानी दिन धेरै छैन, अझ 10 दिन छन्, 10 दिनसम्म हकानी बसौँ। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। ल भोलि बिहान ठिक 7 बजे समयले साथ दिए, स्वास्थ्यले साथ दिए आउँला। आजलाई यति नै, धन्यवाद, जय नेपाल।